मैले नेपालको स्वास्थ्य बिमाको कार्यक्रम सुरु गरेको। आज अहिले स्वास्थ्य बिमा कार्यक्रम बन्द हुने बेला अवस्था आएको छ। म जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएको हुँ। मलाई अहिले के छटपटी लाग्छ भनेदेखि भने त्यो 9 महिनाको ठाउँमा मैले दुई अर्को थप 1 वर्ष काम गर्न पाएको भए मैले एउटा नेपाली नागरिकले महिनाको 1 लाख रुपियाँ होइन, मेरो सपना त के थियो भने कुनै पनि नेपाली नागरिकले एकचोटि बिमा वर्षको थोरै पैसा तिरेर बिमा लिन्छ। त्यो बिमा भइसकेपछि, बिमित भइसके पछाडि कुनै पनि अस्पतालमा गएर उपचार गर्दै गर्दा 10 लाख लागोस्, 20 लाख लागोस्, 30 लाख रुपियाँ लागोस्, 1 रुपियाँ पैसा नतिरिकन बिमाको कार्ड राखेर उपचार गरेर घर फर्कन्छ भन्ने सपना बोकेर बिमा सुरु गरेको हो नि त। अलपत्र परेको छ। यस्ता थुप्रै कामहरू छन् जुन कुरा गर्ने सोचाइ थियो, कुनै काम गर्ने मौका पाएँ, कुनै काम गर्ने मौका पाइनँ, तर ती तमाम सोचाइ भएका कुराहरू, आफूले बनाएका योजनाहरू, प्रोजेक्ट गभर्मेन्ट भनेर गएको 7 वर्षदेखि सरकारमा एउटा पार्टी पुग्यो भने के गर्नुपर्छ, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने भनेर बनाएका योजनाहरू म अब कार्यान्वयन गर्न चाहन्छु। किनकि म अब कार्यान्वयन गर्ने ठाउँमा पुग्न चाहन्छु, त्यो ठाउँमा गएर काम गर्न चाहन्छु। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई चुनावमा लिएर आएको छु। यही क्रममा म सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेदवार भएर आएको छु। अहिले जुन ठाउँमा कार्यक्रम भइरहेको छ यो काठमाडौँको क्षेत्र नम्बर 4 हो। यो मेरो साबिकको क्षेत्र हो। यो क्षेत्रबाट म 3 पटक सांसद निर्वाचित भएको। मेरो 9 नम्बरको मेरो यहाँको पार्टीको सभापति यतै कता आउनुभएको छ, यहाँ साथीहरू यहीँ हुनुहुन्छ। यहाँ यो मेरो मतदाता भएको ठाउँ हो। तपाईँले यहाँ कसैलाई पनि गएर अहिले गएर सोध्नुभयो भने पार्टीको काङ्ग्रेस साथीहरूले मात्र होइन, यहाँ एमालेको साथी हुनुहुन्छ, माओवादीको साथी, जसलाई गएर सोध्नुभयो भने पनि यो पटक, अघिल्लो पटक मत नहालेको मान्छेले पनि यो पटक गगन थापालाई मत हाल्छु भनेर भनेको तपाईँले सबैलाई भेट्नुहुन्छ। यो मेरो लागि पहिला सजिलो क्षेत्र थिएन। यो वडामा एउटा पनि काङ्ग्रेस जितेको थिएन, एउटा सदस्य पनि काङ्ग्रेस नजितेको बेलामा, कुनै पनि वडामा एउटा काङ्ग्रेस नजितेको बेलामा पनि म यो ठाउँबाट निर्वाचित भएको। त्यो मेरो लागि गाह्रो निर्वाचन थियो। तर काङ्ग्रेसको सभापति भइसके पछाडिको यो निर्वाचन यो क्षेत्रको मेरो लागि जीवनको सबैभन्दा सजिलो निर्वाचन हुनेवाला थियो। किनकि मसँग प्रतिस्पर्धा गर्ने राजनीतिक दलले काठमाडौँमा म लड्ने भन्ने बेलासम्म उम्मेदवारै बन्ने मान्छे थिएन। यो पनि नबन्ने, यो पनि नबन्ने भन्ने अवस्था थियो। मलाई सजिलो थियो। तर म सजिलो हुँदा हुँदै पनि यो ठाउँ छोडेर रोजेर सर्लाहीको क्षेत्र नम्बर 4 आएको हुँ म। किनकि मेरो त्यसको पछाडिको एउटा स्पष्ट कुरा छ। म अघिल्लो पटक पनि आउन चाहन्थेँ, अघिल्लो पटक मलाई धेरै आँट भएन, गाह्रो निर्वाचन थियो। वीरेनजीहरूले आएर मलाई भन्नुभएको, दाइ सर्लाही जाउँ, केही गर्नु पर्दैन, त्यसमाथि गठबन्धन छ, सजिलोसँग आइन्छ भनेर भनेको। मैले गाह्रो सजिलो हेरेको होइन, यो गाह्रो थियो यहाँको निर्वाचन, तर होइन भनेर म यहाँ बसेँ। किन मलाई आँट आएन, किनकि त्यो मैले एउटा ठुलो निर्णय गर्नुपर्ने थियो। तर निर्णय गर्ने पछाडि मेरो आधार थियो। मेरो बाआमाहरू सोलुखुम्बु भन्ने पहाडको जिल्लाबाट काठमाडौँ आउनुभएको, म यहीँ जन्मेको, यहीँ हुर्केको। मैले आमाबाट पहाडको दुःख सबै सुनेको छु, पहाडको सुख पनि मलाई थाहा छ। म आफै काठमाडौँमा जन्मेको हुर्केको हुनाले गर्दा मलाई यहाँको सुख र दुःख पनि थाहा छ। म एउटा पहाडिया समुदायको काठमाडौँको यहाँको भएको हुनाले गर्दा त्यसका सजिलापनहरू पनि मलाई थाहा छ। तर मैले के सोचेको भने म काङ्ग्रेसको सभापति भएर सिङ्गो देशको नेता हुने हो भने एकपटक मधेस नगइकन, मधेस नबुझिकन, मधेस नबोकिकन, मधेसको नभइकन म देशको हुन सक्दिनँ।